हामीले धेरै दिन फुरन्दाना खाँदा खाँदा भएको थियो, आज कस्तो मजा भयो भन्नु दिदी पनि साह्रै खुसी हुनुभयो।
हजुर।
त्यो उहाँ खुसी भएपछि मलाई झन् खुसी भयो होइन।
कति खसाउनु भन्नु त?
मैले धेरै खसाएन, 1005 खसाएँ।
1005, एक कप चियाको दाम 1005 तपाईँले तिर्नुभयो।
हजुर।
होइन, किन यो
एकपल्ट दिएको भए चाहिँ हाम्रो एकदम सही ठाउँमा भयो,
भोट सही ठाउँमा भयो भन्ने लाग्छ।
सही ठाउँमा, हजुर, सही ठाउँमा भयो। र मैले छोडेँ, मैले सिधै भने यहाँ पनि पार्टीमा म आउँदिनँ तपाईँको मिटिङमा, मलाई जे गरे पनि मलाई त्यो छैन, तपाईँले गर्ने पनि के गर्नु सक्नुहुन्छ र।
सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार र स्वागत छ क्लिक धरान युट्युब च्यानलको एउटा नयाँ भिडियोमा। मेरो अगाडि अहिले फ्रेममा हुनुहुन्छ भीममाया राई दिदी।
नमस्ते।
उहाँ नमस्कार दिदी, तपाईँ धरान 17 निवासी अहिले होइन? र हामी चाहिँ छौँ यो घन्टाघर परिसरमा, जहाँ घन्टाघर गेट बाहिर ठ्याक्कै अहिले एउटा कार्यक्रम विभिन्न संस्थाहरूले गरिरहेको छ, एक कप चिया पिउँ। त्यो चाहिँ लागु औषध दुर्व्यसनमा फँसेका बालबालिकाहरूलाई निःशुल्क उपचारको लागि होइन खर्च गर्ने भन्ने उद्देश्यले आयोजना भइरहेछ। र त्यही सन्दर्भमा यहाँ दिदीसँग भेट हो। उहाँ दिदीको परिचय दिँदाखेरि मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु भएको पकुवा खोला होइन, जुन पानी परियोजना थियो, प्रोजेक्ट थियो, त्यसमा पहिलो पटक हजुरले चाहिँ खाजा स्पोन्सर गर्नुभएको थियो होइन?
हजुर, हजुर। हजुर। हजुर, हजुर, हजुर।
त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ दिदी, त्यो पकुवा को श्रमदानलाई?
त्यो क्षणलाई म यसरी सम्झिन्छु, कस्तो भने पहिलो त मैले यो चिजलाई यति सम्म ल्याइदिनुहुन्छ भन्ने मिडिया नानी छोराहरूलाई नै म धन्यवाद दिन्छु।
हजुर।
यतिसम्म बढाइदिन्छ भन्ने मलाई यो थाहा थिएन।
हजुर।
मैले चाहिँ एउटा कस्तो भने म सधैँ पनि गाउँमा पनि म गरिराख्ने हो, जस्तो अब कोही अलिकति दुखी आयो, अलिकति भोक लागेको होला, यस्तो देखिने बित्तिकै म चाहिँ दिने मान्छे हो, दिँदै गरेको र मलाई चाहिँ पहिलेदेखि नै त्यसै गर्दै आएको हुनाले मलाई चाहिँ त्यो एकदमै दिन मन लाग्छ।
हजुर।
मैले भनिहालेँ नि, अब धनले धनी भएको भए त अझै पनि हुन्थ्यो होला, तर मनले मात्रै धनी भयो।
हजुर।
र मैले त्यो बेला चाहिँ सुने उहाँले थालेको हप्ता 10 दिन जस्तो भएको रहेछ। अनि मैले सुनेपछि कन्ट्याक्ट गरेँ, मेरो साथसँग हिँड्ने एकजना रत्नचोकको लिम्बू भाइ हुनुहुन्छ, उहाँको नाम खै के सुदर्शन कि के भन्नुहुन्छ, हजुर हजुर, उहाँलाई कन्ट्याक्ट गरेँ।
सुदर्शनजी, हजुर हो।
कन्ट्याक्ट गर्दा मैले यसरी सोधेँ, तपाईँहरू यहाँनिर के के गर्नुहुँदैछ भन्दा हामीले पानी निकाल्दैछौँ आन्टी भन्नुभयो। ए अनि अब पानी निकाल्नु छ भने के छ, हामीले गर्नुपर्ने सहयोगहरू के छ त भन्दा अब जे पनि गर्दा हुन्छ, तपाईँले खानेदेखि लिएर पैसादेखि लिएर तपाईँले सोही इच्छा भन्नुभयो। अनि म अब खन्नु र गर्नु त सक्दिनँ, तर मैले सक्ने भनेको यसो खाजा पानीहरू हुन्छ हुँदैन हामीले दिँदाखेरि भन्नुभयो।
हजुर।
एकदम राम्रो हुन्छ आन्टी भन्नुभयो। अनि मैले के ल्याउने र कहाँ ल्याउने भन्दाखेरि तपाईँले जे सक्नुहुन्छ त्यही ल्याइदिनुहोस् भने कहाँ ल्याउने भन्दा यहाँनिर छ, नभए ग्रिन टी छ त्यहाँ त्यो ग्रिन टी ल्याइदिनु, हामी आउँछौँ लिनु भनेर मैले यसो सोधेँ। होइन म आफै आउँछु, तपाईँले गरेको काम पनि हेर्छु, यति राम्रो काम गर्नुहुँदैछ हामीलाई। म धरानमा बसेको 46 सालदेखि हो, तर यहाँनिर पानी हामीले माघदेखि नै बोकेर खानुपर्ने, किनेर खानुपर्नेमा उहाँले पानीको काम गर्नु यो त हजारौँ पुस्तालाई काम गर्नुहुँदैछ, त्यसमा हामीले साथ दिनुपर्छ उहाँलाई। बल्ल हामीले खोजेको मेयर पाएको छौँ, 46 सालदेखि भोट दियौँ र गलत तरिकामा दिएछौँ र अहिले चाहिँ राम्रो भएको छ। हाम्रो लागि सोच्ने, जनताको लागि सोच्ने आउनु भएको छ, यसरी गर्छु भन्दाखेरि ठिकै छ भन्नुभयो। अनि र मैले खाजा लाँदाखेरि चाहिँ उहाँसँग सम्पर्क गरेर अनि सोध्दै सोध्दै फोनमा कन्ट्याक्ट हुँदै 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 लगेर त्यहाँनिर के खाजा खानुहुँदैछ अहिले भन्दाखेरि हामी त यस्तो छ फुरन्दाना खाँदैछौँ, अब हामीसँग त्यति बजेट पनि छैन, आफै यसरी हामीले श्रम गर्दैछौँ भनेपछि यो त राम्रो काम हो, ठिक छ म तपाईँको ल्याउँछु भनेर मैले उहाँलाई पहिलोचोटि 50 भन्नु, पछि 60 70 गर्दाखेरि 70जनालाई पहिला लगेँ, उहाँ हुनुहुन्छ 80जना पुगेन होइन।
हजुर। हजुर।
त्यसैमा लाग्यो नि उहाँले खुसी हुनुभयो।
के लाँदा चाहिँ के लगिदिनु भएको थियो?
मैले चाउमिन लगिदिएको थिएँ, चाउमिन लगिदिएको थिएँ।
ए चाउमिनहरू, हजुर। ओहो।
अनि हामीले धेरै दिन फुरन्दाना खाँदा खाँदा भएको थियो, आज कस्तो मजा भयो भन्नु दिदी पनि साह्रै खुसी हुनुभयो।
हजुर।
त्यो उहाँ खुसी भएपछि मलाई झन् खुसी भयो होइन। अनि त्यहाँदेखि फेरि भोलिपल्ट फेरि बढ्नुभयो, 120जना पुग्नुभयो। भोलिपल्ट पनि लगिदिएँ।
यो चाहिँ याम्फू भाइले यसरी नै युट्युबमा हाल्नुभएको छ, अनि सबैले देख्नुहुन्छ।
हजुर। हो हो।
देखेपछि मेरो साथीहरूले फोन गरेर त यसरी गर्छस्, म पनि लान्छु भनेर, अनि मैले उहाँलाई सबै कन्ट्याक्ट सन्ट्याक्ट दिएर उहाँले भोलिपल्टदेखि लानुभयो, पछिपल्टदेखि गरेर लगातार लाँदै लाँदै अनि त्यहाँदेखि फेरि म अब दिनु पर्यो भन्दाखेरि चाहिँ लु अहिले त लाइनमा भयो दिदी, अब पछि भन्नु ठिकै छ त झन् राम्रो भनेपछि त्यति अनि त्यसै गरेर अनि त्यसो हुँदै हुँदै र अनि त्यहाँदेखि मैले अब सहयोग भन्ने कुरा मैले त्यही भनिहालेँ। थोरै थोरै मैले पखुवाको मूलमा पनि लगेँ, त्यो भिरमा दुईपल्ट लगेँ, यता पनि लगेँ, मैले लगेँ, निशाने पनि लगेँ, हजुर निशाने पनि लगेँ।
यता भनेको निशानीमा, त्यो पछाडि निशानी सुरु भएको थियो।
अनि यो पखुवाको मूलमा जहाँबाट पानी ल्याउनु भएको त्यहाँ पनि पुगेँ।
हजुर
मेरो बुढी आमा 86 वर्षको हुनुहुन्छ, आमालाई पनि लगेर गएँ।
हजुर।
मानेर यो साम्पाङ सर उहाँसँग मेसासँग भेट भयो, गर्नुभयो, अनि त्यसरी त्यहाँ पनि पुग्यौँ। अनि त्यहाँदेखि यतापट्टि झन्डुबेदेखि उता पनि गएको हो।
ए कोकामा पनि पछि फेरि।
हजुर हजुर अनि कोकाको पनि त्यसरी गर्दै गर्दै गएर र यो कामलाई चाहिँ अब निरन्तर सबैले गरिराख्नु भएको छ।
हो।
यो मलाई एकदमै खुसी लागेको छ।
हजुर हजुर
तपाईँहरू सबैभन्दा त मेन त यसमा त तपाईँहरूलाई धन्यवाद दिनुपर्छ होइन, मिडियाकर्मी छोराहरूलाई, भाइहरूलाई।
हजुर
तपाईँले गर्दा नै यो संसारले देख्यो, चिन्यो, बुझ्यो को छ। बाहिर बस्ने अब सबैजना दिदीबहिनी, आमा बाउ, बाजे बोजूहरूले तपाईँहरूलाई यसरी गर्ने सपोर्ट एकअर्का, किनभने ढुङ्गाले मात्रै पनि घर बन्दैन, माटोले मात्रै पनि बन्दैन।
हजुर। बन्दैन।
ढुङ्गा र माटो मिलेर ढुङ्गा भएर माटो, माटो ढुङ्गा होइन, त्यसरी नै भइरहेछ।
हो हो,
तपाईँहरू मार्फत तपाईँहरूलाई नै धेरै धन्यवाद दिन्छु म चाहिँ।
पक्कै पनि। हजुर, एकदम धन्यवाद दिदी।
र हजुर तपाईँहरू नभए कसैले चिन्ने थिएन, देख्ने पनि थिएन, काम कस्तो हुन्छ, कहाँ हुँदैछ, कसरी हुँदैछ, के हुँदैछ होइन, काम चाहिँ अनि कहाँसम्म आयो, कति लागत लाग्दो रहेछ, कति हुँदो रहेछ भन्ने कुरो केही पनि थाहा
हजुर। हो हो हो। के हुँदैछ भन्नेसम्म पनि धरानमा भन्ने पनि थाहा हुन्न थियो होइन?
थाहा हुँदैन थियो, अब हुँदैन थियो।
हजुर, काम त भइ नै रहन्थ्यो होला, तर अब हो।
अनि को काम भइरहन्थ्यो, तर कहाँ हुँदैछ र कस्तो तरिकाले हुँदैछ र अनि मेयर साहब चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा उहाँको विषयमा कसैले थाहा हुन्थ्यो, तपाईँहरू मार्फत नै थाहा भएको हो।
हजुर। हुँदैन थियो पक्कै पनि। हजुर।
हामीभन्दा पनि तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु म चाहिँ।
पक्कै पनि यो तपाईँले भन्नुभयो जस्तै ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भन्ने होइन, यो जुन भनाइ छ नि, अब हामीले पनि देखायौँ, मिडियाले पनि देखाइदियो, सबैले थाहा पाउनुभयो अनि सहयोग जुट्यो।
हजुर सबै हजुर हजुर सबै हजुर सहयोग जुट्यो, हजुर हजुर चलिरहेछ।
फेरि त्यो सहयोग जुटेर अभियान निरन्तर चल्यो होइन। त्यो अभियान चलेको हुनाले फेरि हामीले पनि देखाउने मौका पायौँ फेरि होइन।
हजुर हो त, त्यो हो नि त, किन हजुर हजुर हो नि हजुर त्यसरी हो।
एकअर्का यहाँ चाहिँ अनुन्यासित सम्बन्ध भन्छ नि, नङमासु जस्तो छ।
मेरो चाहिँ बुझाइ अब यति नै हो। म कस्तो भने धेरै बोल्न पनि मलाई आउँदैन, म एउटा गृहिणी मान्छे हो होइन।
हजुर हजुर हजुर
अनि र पनि अझै पनि तपाईँहरूले धेरै प्रगति गर्दै जानुहोस् र हाम्रो मेयर साहबको लागि पनि अझै पनि गर्नु पाऊँ होइन, मेरो यही छ।
हजुर, पक्कै पनि। दिदी, अनि जस्तो आज यहाँनिर जुन एक कप चिया होइन पिउँ भन्ने अभियान छ, यो चिया पिउने अभियानमा तपाईँले निकै ठुलो रकम त्यहाँनिर चाहिँ डोनेसन बक्स खसाउनु भयो होइन?
हजुर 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 होइन मैले धेरै छैन, 1005 खसाएँ।
कति कति खसाउनु भन्नु त? 1005। एक कप चियाको दाम 1005 तपाईँले तिर्नुभयो होइन?
हजुर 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 अनि
किन यो यसरी अब उता कोकादेखि अभियान मतलब पकुवा अभियानदेखिको होइन सहयोगहरू कोका हुँदै अहिले यहाँ भानुचोकमा एउटा एक कप चियालाई बढीमा 30 रुपियाँ, तर तपाईँले 1005 रुपियाँ तिर्नुभयो।
हजुर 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 हजुर
किन यो भावना कसरी आउँछ, किन आउँछ?
हजुर हजुर मलाई चाहिँ यो किनभने हामीले त्यति दिएकोले अब सबैले एक थुकी सुकी सय थुकी नदी होइन भने जस्तै उहाँहरूको जिन्दगी बन्छ, फ्युचर बन्छ।
हजुर
उहाँहरूले त्यो त्यस्तो बालबालिका नानीहरू, छोराहरू, नातिहरूको होइन, र उहाँ जो जसले यो बनाउनु भएको छ, कार्यक्रम गर्नुभएको छ, उहाँहरूलाई पनि पुग्छ हाम्रोबाट मद्दत सेवा अझै पनि।
हजुर
म त त्यही भनेर मैले गरेको, मलाई त अझै पनि गर्न मन थियो होइन।
हजुर हजुर
अब त्यही त मैले भनिनँ, किनभने धनको चाहिँ धनी भइएन, मनको मात्रै धनी भयो।
हजुर
तर पनि अब कुनै समय फेरि म चाहिँ यो कार्यक्रम फेरि पनि राख्नुहोस् र राख्नुपर्छ भन्ने छ मेरो चाहिँ। महिनामा एकपल्ट चाहिँ उहाँले राख्नु भयो भने झनै यसलाई सेवा मद्दत पुग्छ।
हजुर।
र उहाँले कहाँ गर्नु हुँदैछ यो होइन उपचार, अब कहाँ उहाँले त्यो गर्नुभएको छ। अब त्यसमा पनि उहाँहरूसँग सोधखोज गरौँला, अनि बुझाउँला, जानाउँला, त्यहाँ पनि केही आफूले सकेको सहयोग गर्ने, पछि पनि गर्नेछु म चाहिँ।
ए पछि पनि फेरि गर्ने? हजुर।
किनभने जति आफ्नो गच्छेले भ्याउँछ, आफ्नो सकले भ्याउँदो मेरो चाहिँ विचारले म त अरू म काम गर्न सक्दिनँ होइन, जस्तो अब पाइप तान्न सक्दिनँ, त्यही भएर मैले त्यसरी हजुर म सक्दिनँ।
शारीरिक रूपमा। हजुर
अब एउटा उमेरले पनि गर्दा शारीरिक गर्दा अनि त्यही भएर म चाहिँ त्यसैमा म चाहिँ इच्छुक छु यसरी नै।
हजुर।
हजुर
तपाईँ नितान्त गृहिणी हुनुहुन्छ होइन?
हजुर, म गृहिणी हो, म न त पढी लेखेको छु होइन, म पढी लेखेको पनि छुइनँ, म के पनि छुइनँ, त म यति मात्रै हो, गृहिणी हो।
हजुर। हजुर हजुर।
अनि त्यही भएर अनि त्यही भएर
त्यसरी सहयोगहरू यसरी गरिरहँदाखेरि होइन, घर परिवारबाट किन यत्रो सहयोग गरेको किन भन्ने खालको केही प्रश्नहरू आउँदैन?
आउँदैन आउँदैन मलाई त।
के भन्नुहुन्छ परिवारबाट अथवा आफन्तहरू, छरछिमेकले?
अब परिवारले मलाई कसैले पनि यो भन्नुहुन्न, किनभने उहाँहरूलाई मेरो परिवारलाई अब त्यति यो कुरामा ज्ञान पनि छैन होइन, र अब ज्ञान भएकोले बुझेकोले गर्नुपर्छ भन्नुहुन्छ।
हजुर।
अब मेरो छोराछोरीले चाहिँ गर्नुपर्छ आमा यसरी भनेर मैले उनीहरूलाई, मेरो छोराछोरीलाई चाहिँ यसरी है, कोही बाटोमा लडेको छ, भोको छ, तिर्खा छ भने उनीहरूलाई आफूले आधा खाएर आधा दिने गर्नुपर्छ। हामीलाई के अरे हेर्छन्, ईश्वरले हेर्छन्, किन कसैको भोकोलाई मेट्नु, तिर्खालाई प्यास मेट्नुपर्छ, नाङ्गोलाई ढाक्नुपर्छ, त्यसै त्यो होइन धर्म। धर्म भनेको घन्टी हल्लाएर हुँदैन, पूजा गरेर हुँदैन। धर्म भनेको मनदेखि त्यसो हुन्छ, मनको धनी हुनुपर्छ है भनेर मेरो छोराछोरीले पनि त्यही पाठ सिकाएको छु। मेरो छोराछोरीले पनि त्यही गर्छ, उनीहरूले दिनुपर्छ भने यसमा दिनु हुँदैन भन्ने मेरो छोराछोरीको पनि छैन।
सबैको साथ सहयोग सपोर्टहरू पनि छ होइन?
हजुर, सबै हजुर हजुर हजुर
यो धरानमा जब 79 सालमा मेयर हर्क साम्पाङ निर्वाचित हुनुभयो मेयरमा होइन,
हजुर हजुर हजुर
त्यो पछाडिको धरान र त्योभन्दा अगाडिको धरानमा तपाईँ त निकै लामो समय धरान बसिराख्नु भएको छ, 46 सालदेखि परिवर्तन भएदेखि नै हो, त्यस्तो के परिवर्तनहरू पाइराख्नु भएको छ?
हजुर म 46 सालदेखि हो। परिवर्तन त यो सोचे भन्दा पनि धेरै भएको छ, उहाँ आएपछि सोचे भन्दा धेरै भएको छ। किनभने अब मैले भनिहालेँ 46 सालमादेखिको यहाँ मैले अब भोट दिँदै गएको, तर हामी चाहिँ अब किनकि गर्नुहुन्छ भन्ने आशा थियो, गर्नुहुन्छ भन्ने उहाँहरूको अब सोचाइलाई हामीले त्यो कहिले पनि नकारात्मक सोच्ने हेरिएन होइन प्रतिनिधिहरूको, र राम्रै होला जस्तो हामीले सोच्यौँ, यो हर्क साम्पाङजी जस्तै हुनुहुन्छ भनेर सोच्यौँ, तर हाम्रो सोच गलत रहेछ। हामीले अब दिँदै आयौँ दिँदै आयौँ, उहाँले गलत गर्दै जानुभयो, गलत गर्दै अब 46 सालकोदेखि ल्याएर त अब धेरै नै हामी ढिलो भयौँ होइन, दियौँ।
हजुर,
तर योपल्ट दिएको भए चाहिँ हाम्रो एकदम सही ठाउँमा भयो,
भोट सही ठाउँमा भयो भन्ने लाग्छ।
सही ठाउँमा, हजुर हजुर सही ठाउँमा भयो।
हजुर
र मलाई यो पहिला चुनाव आउँदाखेरि साम्पाङजीको आउँदाखेरि मलाई म एमाले पार्टीमा त म त 46 सालदेखि भोट दिएको हो, लागि परेको चाहिँ म 20 वर्षै भएको थियो।
हजुर।
अनि त्यो भएर थिएँ म काठमाडौँमा चाहिँ झलल खनालहरूसँग अब धेरै उहाँहरूलाई पनि गरेर हिँड्यो होइन, सपोर्ट गरेर काठमाडौँमा 4 वर्ष त्यहाँ गरेँ, त्यहाँ अब त्यहाँबाटै म पार्टीमा थिएँ।
पार्टी कमिटीहरूमा पनि हुनुहुन्थ्यो? ए ए
अनि यहाँ है, तर त्यहाँदेखि मैले अब नआउने मैले छोडेँ। मैले सिधै भने यहाँ पनि पार्टीमा म आउँदिनँ तपाईँको मिटिङमा, मलाई जे गरे पनि मलाई त्यो छैन, तपाईँले गर्ने पनि के गर्नु सक्नुहुन्छ र? किनभने एउटा अपराधीलाई कारवाही गर्नु सक्नुहुन्न, सोझो सिधा गर्नु चाहिँ के गर्नु छ मलाई? मैले सिधै भने म आउँदिनँ तपाईँको मिटिङमा, मैले भनेको, म अहिले पनि भन्छु उहाँलाई। र मलाई चुनावमा पनि लिनु आउनुभयो 3जना, अब एमालेको आउनुभयो, काङ्ग्रेसको आउनुभयो, म जान्न, म जसलाई दिनु मन छ म सिधै भन्नु, उसलाई हर्केलाई नदे, खेरो जान्छ भोट भन्नु होइन। म यही तपाईँको मिडिया मार्फत भन्छु, उहाँले मलाई जे भन्यो मलाई फरक पर्दैन, किनभने सहीले सही भन्नुपर्छ, किनभने कालोलाई कालो भन्नुपर्छ, सेतोलाई सेतो भन्नुपर्छ होइन, भन्ने सक्नुपर्छ।
हजुर।
त्यो पार्टीसँग डराएर त्यस्तो गर्छ भने उहाँले हामीलाई पालेको होइन, हामीलाई उहाँले हाम्रो गाह्रो खाँचो भएको त्यो मेटेको छैन। त्यो भएको हुनाले हामीले चाहिँ त्यसरी
ए चुनावको बेलामा हर्क साम्पाङलाई भोट नदिनु है भन्दै आएको थियो
मलाई यसै भन्नुभयो डाइरेक्ट दिदीबहिनीहरू आएर साम्पाङकै छिमेकी हो उहाँहरू, अहिले पनि हुनुहुन्छ, उसलाई भोट दिएको खेरो जान्छ, किन दिन्छ एक भोट भए पनि, कि चाहिँ अब मन्जुलाई चाहिँ कि चाहिँ माथि
किशोर राईलाई।
म कसैलाई पनि होइन, मलाई तपाईँले लानु बोकेर लानु, तर मलाई मेरो मन चाहिँ तपाईँले कहिले बोकेर लानु मेरो खुसीको कुरा हो। मैले गरिनँ दिनँ। अनि
त्यो बेलामा किन यो खालको भावना अथवा यो त्यो खालको विद्रोह भावना किन जन्मिएको थियो तपाईँमा?
हजुर, मलाई चाहिँ उहाँहरूको व्यवहार कस्तो भने भाषण र आसन मात्रै उहाँहरूको होइन, खदा लाउने भाषण आसन हो उहाँहरूको। भाषण आसन, आसनमा बस्यो भाषण गर्यो, अनि एकअर्कालाई अब कुराले हानाहान गर्यो, बाँकी अनि चिया खायो सुत्यो, आरोप गर्यो, बाहिर बाहिर भित्र उहाँहरू आफ्नो मिलो मात्रै भएको हुनाले हामी त अब आशै आशमा हाम्रो सबै नै सकिसक्यो, यसो देश खोक्रो भइसक्यो होइन।
आरोप प्रत्यारोप गर्ने।
त्यो भएको हुनाले मलाई चाहिँ कसैले पनि नभने कसैले नभने मलाई भित्रबाट मैले सिधै भने उहाँलाई, पार्टीकोहरूलाई म आउँदिनँ, मलाई मिटिङमा नबोलाउनु, मलाई लिनु आउनु पछि पछि मिटिङ चुनाव भइसक्यो नि, म आउँदिनँ, म सिधै म आउँदिनँ, तपाईँहरूकोमा बस्दिनँ भने मैले।
ए कमिटीमा तपाईँ त्यतिखेर पहिले हुनुहुन्थ्यो, कुन कमिटीमा?
हजुर हजुर, म वडामा पहिला म काठमाडौँमा चाहिँ उमै थिएँ, केन्द्रमा थिएँ।
वडा अथवा टिएलओ
मलाई नि यहाँ चाहिँ के अरे महिलाको होइन, महिलाको कमिटी म अनेमा सङ्घमा पनि थिएँ र म काठमाडौँमा थिएँ अनेमा सङ्घमा चाहिँ।
के महिला सङ्गठन? ए हजुर, हजुर, ए
त्यहाँबाट मैले जस्तो
अच्छा, त्यो बेला पार्टीसँग त अब त्यो खालको वितृष्णा भयो भनौँ होइन, पार्टीहरूले आसन भाषण होइन मात्रै गर्ने, आरोप प्रत्यारोप गर्ने भन्ने हो।
हजुर हजुर त्यही मात्रै। हजुर,
तर हर्क साम्पाङले चाहिँ केही गर्छ भन्ने चाहिँ तपाईँलाई किन लागेको थियो त्यतिखेर?
म किनभने नि उहाँको बोली व्यवहार, मान्छे राम्रो काम गर्ने खसुरो बोल्छन् होइन।
हजुर।
अब मलाई बोल्ने मान्छेले काम गर्दैन, मान्छेलाई एकअर्कालाई छारो लाएर आफ्नो पट्टी मारेर उहाँहरू भाषण दिएर जाने हो, भाषण सुनाएर जाने। अनि हाम्रो अब दाजुभाइ दिदीबहिनीले पनि फलाना त्यति मिठो भाषण गर्छ भन्नुहुन्छ, त्यो भाषणले उहाँहरू अघाइहाल्नुहुन्छ होइन। अब भोलि काम त फेरि उयो उहाँहरूको चाहिँ काम कस्तो भने खसुरो बोल्ने, काम राम्रो गर्ने, आफू लागि पर्नु भएको छ। जस्तो हामीले पनि त खेताला कुनै ठाउँमा लाउँदैछौँ भने हामी अगाडि आफू गएर अगाडि काम नलागे गर्दैन नि त, बस्छ काम गरेको होला भनेर हामी आशाले अब खाजा खानाहरू गर्छौँ, तर उहाँहरूले काम भएको हुँदैन। त्यस्तै अहिले उहाँले आफू अगाडि सरेर गर्नुहुँदैछ। म त एउटा के अरे अहिले त
अगुवा
अगुवा भएर गर्नुहुँदैछ होइन। उहाँहरू जस्तो भएदेखि त जस्तो चिल्लो गाडीमा हिँडेर मजाले लाएर आनन्दले घर खाएर निर्देशन दिएर फ्यामिलीसँग डुल्नु घुम्न जानुहुन्थ्यो होला होइन।
निर्देशन मात्रै दिएर।
उहाँलाई के थियो र, किनभने उहाँलाई पनि हामीले अरूलाई जसरी चुनेर पठाएको हो होइन, जसरी अरूलाई हामीले भोट दिएर पठायौँ भने उहाँलाई पनि त्यसरी दिएर पठाएको हो नि त। तर उहाँले कहिले पनि त्यो सोच्नु भएन र उहाँले कसैलाई पनि त ठुलो सानो भन्नुहुन्न होइन। त्यस्तो मान्छे, त्यस्तो व्यक्तिलाई हामीले पाएको छु, हामीले गुमाउनु नपरोस् होइन। अब आउने दिनमा पनि उहाँलाई नै हामीले गर्नु पाऊँ र उहाँलाई पनि सबै उहाँले सुन्ने पाराले उहाँलाई पनि रक्षा गरून् होइन, हामीले मात्रै बल गर्नु हुँदैन। त्यसै र उहाँको काम राम्रो छ, काम मन परेर मैले पनि गरेको। अझै पनि उहाँलाई जसरी बाहिरबाट गर्नुहुँदैछ, मलाई पनि त्यो भिडियो हेर्दाखेरि मलाई पनि त्यो गर्नु मन लाग्छ होइन, सहयोग गर्नु लाग्छ।
सहयोगहरू। हजुर।
किनभने उहाँको कामलाई गरेको हो नि हामीले, उहाँको कामलाई गरेको, उहाँको के अरे त्यो पदलाई पनि गरेको होइन, हामीले कामलाई गरेको। पद जसले पनि लिएर बसे नि, पदले कुर्सी ओकटे हामीले कुर्सीलाई मान्ने होइन, कोर्टलाई मान्ने होइन, हामीले कामलाई मान्ने, जसलाई पनि हामीले कामलाई मान्ने, उहाँलाई पनि हामीलाई मैले नै हो कामले मानेको, कामलाई नै मान्ने होइन।
एकदमै।
तपाईँहरू पनि जसरी अब यसरी गर्नुहुन्छ, हाम्रो जानी नजानी तपाईँले अब कुरा सुनिदिन्छ, यो कुरामा तपाईँले लाग्छ, अब साराले हेर्नुहुन्छ, हेरेर ए यसो गर्नुपर्ने रहेछ भनेर नभए पहिला योभन्दा धेरै धेरै कमाउने दिदीबहिनीहरू पनि थिए बाहिरतिर, तर उहाँले यसरी गर्ने ठाउँ पाउनु भएको थिएन, माध्यम थिएन होइन। कसैले अब के गर्दैछ उहाँलाई केही थाहा थिएन, राजनीति के हो, पार्टी के हो उहाँलाई थाहा थिएन, अहिले पनि उहाँलाई थाहा थिएन। तर उहाँले पनि कामले त दिएको हो, उहाँलाई कामले गर्दाखेरि उहाँलाई दिएको, तर उहाँलाई दिएको होइन नि, उहाँलाई व्यक्तिगत दिएको होइन, हाम्रो यो धरानको विकासको लागि दिनुभएको हो होइन।
भनेपछि हर्क साम्पाङले जनताको विश्वासलाई जित्नुभयो र त्यही भएर सहयोगहरू होइन लाखौँ करोडौँ सहयोगहरू आइरहेछ।
विश्वास एकदम हजुर, एकदम विश्वास हजुर। त्यो करोड दिनु हुँदैछ, तर उहाँहरूलाई पनि उहाँहरूको त टिपेर लिएको होइन, रुखबाट फलेको होइन, उहाँले मिहिनेत गरेर दुःख गरेर परिश्रम गरेर ल्याउनु भएको, तर उहाँले राम्रो काम गरेकोले उहाँलाई यसरी पठाउनु भएको छ होइन।
हो हो।
जस्तो उहाँको हर्क साम्पाङ, मेयर हर्क साम्पाङको विरोधीहरू अथवा आलोचकहरूले चाहिँ त्यसरी विदेशबाट पठाएको पैसा अब यहाँ खेर गयो कता के भनेर जुन आरोपहरू लागेको तपाईँले पनि सुनिराख्नै भयो होला होइन?
त्यही हो हजुर।
के लाग्छ तपाईँ त यहीँ बसेर तपाईँ आफूले पनि सहयोग गरेर होइन हेरिराख्नु भएको हुनाले के लाग्छ तपाईँलाई?
त्यो चाहिँ यस्तो कस्तो भने नि, चोरले चोर भन्छ होइन, बोक्सीले बोक्सी भन्छ भन्ने एउटा कथा छ नि, यो सत्य त्यही हो। अब उहाँले त्यसरी गर्नुभएको थियो अनि पहिला गर्दै आएको र अहिले पनि गरिराखेको छ। त्यही उहाँले देख्ने नै त्यही हो, किनभने आफूले जे गर्यो त्यही त देखिन्छ होइन, आफूले जे काम गर्यो त्यही काम गरिन्छ नि, नगरेको काम गर्नु सकिँदैन, अब के अरे नबुझेको कुरा बोल्नु सकिँदैन, त्यस्तै हो यो। किनभने साधारण कुरा उहाँले त्यही गरिराख्नु भएको थियो र अहिले पनि गरिराख्नु भएको छ होइन। अब र उहाँले त भन्ने नै त्यही हो, अरू उहाँहरूसँग भन्ने छैन। भर्सक चाहिँ अब उहाँहरू अहिले लागि परेको कसरी ढलाउ यो 84 चाहिँ आइपुगोस् न भन्नु मनमा छ उहाँको होइन, अर्को
हो, त्यही त पार्टीहरूले भन्छ 84सम्म त हो नि हर्क साम्पाङको भनेर भनिरहेछ।
आओस् न। उहाँले त्यसलाई केही सामान जस्तै अब तानेर नजिक ल्याउनु पाए ल्याइसक्नुहुन्थ्यो होइन, तर अब त्यो समयलाई ल्याउन सक्नुहुन्न उहाँले। त्यो भएको कारणले उहाँले 84 पर्खिराख्नु भएको छ। यो कुरा सबैलाई थाहा छ।
84सम्म त अब पदबाट मेयर हर्क साम्पाङलाई हटाउन सक्ने कुरो भएन। के लाग्छ 84मा के होला? अहिले अनुमान मात्रै गर्ने कुरा हो होइन?
84मा अब हुन्छ नै भन्नुपर्छ, सकारात्मक सोच्नुपर्छ। किनभने हामी जसरी पनि अब उहाँलाई अझै पनि यहाँबाट चाहिँ माथि नै लाने हो र अझै पनि उहाँले साथ सपोर्ट पाइ पनि राख्नु भएको छ। अब एक दुईजनाले गरेला।
माथि भन्नाले उहाँलाई फेरि के मेयरमा उठाउनु हुँदैन भन्ने हो तपाईँको?
मेरोमा चाहिँ मेरो भनाइले मात्रै हुँदैन, मेरोमा चाहिँ अझै पनि मेयरमै राख्नु मलाई चाहिँ होइन।
ए, एक कार्यकाल फेरि।
अब एक कार्यकाल मेयरमै राख्नु, किनभने तत्काल माथि लाग्दाखेरि अब त्यही त हो, अब धराने जनताले मात्रै सपोर्ट गर्नलाई सकिँदैन त्यहाँ माथि गइसकेपछि होइन। मेरो सोचाइ थियो, तर अब म एउटा कुनै चिजको ज्ञान नभएको मान्छेले मैले सोचेको हो होइन। अब हजुरहरूको पनि हो त्यसमा सोच होइन, मेरो भनाइ चाहिँ त्यो हो। र उहाँलाई अहिले यति राम्रो काम गर्नुहुन्छ, उहाँ त हाम्रो त एउटा भन्छ नि गुलाबको फुल हो, उहाँ चाहिँ धरानको चाहिँ गुलाबको फुल हो। उहाँलाई त्यसरी नै झर्न दिनुहुन्न, हामी सबैले ओइलाउनु दिनु भएन, हामी सबैले मिलेर उहाँलाई चाहिँ झर्न र ओइलाउन दिनु भएन।
ओइलाउन दिनु भएन पक्कै पनि।
हजुर
जस्तो अघि जुन 79मा जुन खालको पार्टीहरूप्रतिको तपाईँको धारणा बन्यो नि होइन, र धरानमा त एक्लो व्यक्ति स्वतन्त्र रूपमा विजयी हुनुभयो, त्यत्रो गठबन्धन थियो, ठुला पार्टीहरू जसको 7 सालदेखि 4 सालदेखिको होइन चाहिँ तपाईँको के अरे 4 सालदेखिको इतिहास बोकेका पार्टीहरू थिए, 6 दशक लामो इतिहास बोकेको पार्टीहरूलाई उहाँले पार्टीहरूको जगलाई भत्काइदिनु भयो, हजारौँ नेता कार्यकर्ताहरू थिए।
अनि हजुर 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 एकदम उहाँको
अहिले त्यस पछाडि के राजनीतिक दलहरू 79को हार पछाडि मेयरमा राजनीतिक दलहरू सचिएको जस्तो तपाईँलाई लाग्छ अहिले?
कहाँ सचिने उहाँहरू, अब सचिने अब जस्तो सक्षमहरू त सबै अब भन्नुभयो होइन, सक्षम भयो। अब जस्तो हामीलाई जे पनि मनैबाट आउनुपर्छ नि त होइन, त्यो हुनको लागि त मनैबाट आउनुपर्छ। जस्तो अब किनभने राम्रो मान्छेलाई अलिकति त्यस्तो चिज अपच हुन्छ होइन, असही हुन्छ, अब त्यस्तो त फर्किसक्नुभयो। अब त्यस्तै खालकोहरू चाहिँ हुनुहुन्छ अझै पनि, अब त्यस उहाँको विरोधै गर्ने नै लागि पर्नु भएको छ। किनभने आफ्नो त्यो भनेको त आफ्नो घर भत्काउनु, जस्तो धरानलाई विकास गर्दाखेरि त्यो चिजलाई नगर भन्नु भन्ने त त्यो त कस्तो सोच भएको मान्छे होइन। त्यो मान्छेको त अब त्यस्ता व्यक्तिको दिमागमा के छ होइन, किनभने उहाँले त पानी ल्याउनु भयो, जनताले सपोर्ट गरे, सबै सपोर्ट भएर ल्याउनु भएको छ, तर यो त उहाँको विरोधीहरूले पनि खाइराख्नु भएको छ नि त होइन र। उहाँलाई हर पाइलामा खुट्टा तानेर खाइराख्नु भएको छ नि त। यो त उहाँलाई त ज्ञान हुनुपर्ने हो नि त यो कुरामा त, उहाँलाई त्यो सोच्नु पर्यो त अलिकति आफ्नो धार्मिक उसले सोच्ने हो नि त। तर उहाँहरूमा त्यो छैन, किन उहाँहरू बानी भएको छ नि त, बानी भएको छ पार्टीको झोला बोकेर पार्टीको एक साथ मासुमा आफ्नो 5 वर्ष आफ्नो जिन्दगी दिनुभएको छ पार्टीलाई होइन, त्यो त बिर्सिनु हो नि त।
हामी अब मासु भात खायो भने मासु भातमा त अब हामीले किनभने उहाँले 5 वर्षलाई बेचेर बेचेर खानुभएको छ मासु भात भने हामीले त काम गरेर खाएको छौँ, जस्तो दिदीबहिनी काम गरेर खानुभएको छ होइन। म चाहिँ त्यही सोध्छु, त्यसै नै
पक्कै पनि। भनेपछि राजनीतिक दलहरू अब जनताले हामीले किन तिरस्कृत गर्यो अथवा चाहिँ हामीलाई किन हरायो भनेर जुन समीक्षा गर्ने अनि सचिनु पर्ने हो, त्यतातर्फ गएको देखिँदैन।
देखिँदैन। अब हजुर, सचिने त राम्रो मन भएको सचिहाल्नुभयो होइन, धेरै छन् सचिने यहाँनिर पार्टीकोहरू देखिन्छ। अब त्यही त यो चाहिँ फेरि 84ले
देखाउँछ,
यसको रिजल्ट चाहिँ 84ले, किनभने अब 84मा जब आउँछ तब मात्रै त्यो चाहिँ कतिसम्म सचिनु भयो होइन, त्यति बेला देखाउँछ।
पक्कै पनि।
यो चाहिँ 84ले हेर्नु बाँकी छ।
त्यो चुनावमा तपाईँले हर्क साम्पाङलाई समर्थन गरेर भोट दिँदै गर्दा जुन सोच्नु भएको थियो नि, उहाँले जिते पछाडि त्यो तपाईँले सोचे जस्तै, तपाईँले अपेक्षा गरे जस्तै कामहरू भएको छ?
हजुर भएको छ, एकदम भएको छ।
हजुर।
मलाई चाहिँ त्यो मैले लिनु आउने दिदीबहिनीले भन्नुभयो, तँलाई त नसकिने रहेछ, तँलाई त नसक्ने रहेछ मलाई भन्नुभयो होइन। मलाई कसरी सक्नुहुन्छ, तपाईँले आफ्नो घरको एउटा घरमा तिनवटा पार्टीमा छ, तिनैजना तिनवटा पार्टीमा छ भने म त फाल्टु हो, तपाईँको म त एउटा छिमेकी साथी हो, मलाई कसरी तपाईँले गर्नु, मेरो घर परिवार त रोक्नु सक्दैन, तपाईँले कसरी रोक्नु पर्छ।
हजुर।
अहिले थाहा पाउनुभयो भन्दाखेरि हो रहेछ, तँलाई त नसक्ने रहेछ भनेर मलाई भन्नुभयो भएको छ। उहाँहरू हुनुहुन्छ पनि अहिले, उहाँहरू एमाले नै हुनुहुन्छ अहिले, दिदीबहिनीहरू एमाले हुनुहुन्छ, हर्क साम्पाङको छिमेकी नै हुनुहुन्छ उहाँहरू।
हजुर।
त्यो मलाई त्यसो गर्ने त्यसो
हजुर। त्यो अहिले पनि त्यसो भन्छ, नसकिने रहेछ।
हजुर भन्नुहुन्छ मलाई त्यसो भन्छ। अनि जस्तो किन जान्छस् उहाँनिर भन्दाखेरि मैले त्यो पखमा खाजा दिँदा हेर्नुभएछ होइन, किन दिन्छस् जान्छस् भन्दाखेरि म चाहिँ जान्छु, म राम्रो काम गर्ने हाम्रो लागि गरेको, त्यो पानी तपाईँले पनि खानु भएको छ नि त। यो 18मा 18को दिदीबहिनी, अब 18मा उहाँ पनि हो, 18मा पानी आएको छैन र भन्दाखेरि खाएको छु, पहिला पनि आएको नि त, पहिला त आयो पानी बेगर त कोही बाँच्नु सक्दैन, तर कहाँबाट कसरी खानुभयो, तर अहिले त खानुभएको छ नि त भन्दाखेरि अँ हो खाएको छु। अनि अहिले उहाँहरू पनि जानुभएको छ, उहाँहरू चाहिँ तर श्रम गर्नु होइन, तर उहाँले गरेको ठाउँ हेर्न चाहिँ जानुभयो, फोटो खिचेर भिडियो पनि हाल्नु भएको छ उहाँहरूले।
ए ए
अनि मैले सोचेँ मान्छेलाई अलिकति केही चाहिँ अब उसको काम कस्तो छ भनेर जानुभयो नि त। जस्तो अब पहिलाको हाम्रो मेयर तिलकको दिदी मामाको छोरी, उहाँ झन् कठोर काङ्ग्रेसको उहाँहरू, उहाँहरू पनि जानुभएछ।
हजुर।
ए के गरेछ त, कस्तो गरेछ भनेर त हेर्नु जानुभएको। अब त्यो चाहिँ म चाहिँ अब त्योमा फर्केर जानु भएन होला, तर हेर्न चाहिँ जानुभएको, हेर्न चाहिँ जानुभयो, फोटो हाल्नुभयो, मैले पनि देखेँ होइन।
हेर्न चाहिँ जानु,
अब बिस्तारै बिस्तारै अब त्यो त 84ले जनाउँछ,
जे हुन्छ अब होइन, 84मा देखिन्छ।
84ले हजुर कतिसम्म परिवर्तन हुनुभएछ उहाँहरू, कतिसम्म फर्किनुभएछ 84।
पक्कै पनि अबको मेयर हर्क साम्पाङज्यूले पनि 84लाई निकै ठुलै एउटा भनौँ न एउटा रूपमा लिनु भएको छ होला भन्ने लाग्छ मलाई पनि।
हजुर हजुर हजुर
किनभने अब उहाँको भावी होइन, अब राजनीतिक जीवन, साङ्गठनिक जीवन अब उहाँले कसरी फर्मेसन गर्ने, सङ्गठन कस्तो बनाउने भनेर पनि सोचिराख्नै भयो होला।
हजुर हजुर
बेला बेला भन्नुहुन्छ पार्टी पनि बनाउँछु भन्नुहुन्छ होइन। त्यसको अब अहिले मेयर हुनुभयो, अब त्यसमा चाहिँ छोडिदिने भन्ने कुरो त पक्कै पनि हुँदैन।
उहाँ त सोच्नु पऱ्यो, हुँदैन
यत्रो साथ सहयोगहरू होइन दिइराख्नु भएको छ, उहाँको समर्थकहरू हुनुहुन्छ।
हो त। हजुर
भनेपछि के लाग्छ तपाईँलाई, 84सम्ममा उहाँले पार्टी बनाउनु पर्छ अथवा यसरी नै स्वतन्त्र रूपमै राजनीतिमा लाग्नुपर्छ भन्ने के लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ के लाग्छ भने पार्टी चाहिँ बनाउनै पर्छ, तर पार्टी बनाएर अब कस्तो खालको पार्टी हुने हो होइन, यो
फेरि पुरानै जस्तो होला कि फेरि है?
रविको जस्तो नहोस् होइन, अब रविको पार्टी कति विवादै विवाद नहोस् होइन, उहाँलाई अब पार्टी खोल्नु भयो भने यसै नै होस्, यो पार्टी नहोस् जस्तो होस्, उहाँलाई यही म चाहिँ शुभकामना भन्छु।
विवादै विवाद है।
र पार्टी खोल्नु त खोल्नै पर्छ होइन, नखोल्नु त हुँदैन। हरेक कुराहरू अब आज यसै छ भने भोलि नहोला होइन।
यो जुन समर्थकहरू हुनुहुन्छ शुभेच्छुक, त्यसलाई पनि गोलबन्द पनि त गर्नु पर्यो, त्योबाट शक्ति निर्माण गर्नु पर्यो।
हजुर हजुर गर्नु पर्यो होइन, त्यसमा अब पार्टी नखोल्ने त शक्ति त हुँदैन होइन, पार्टी त खोल्नुपर्छ। तर अब पार्टी खोल्दाखेरि कसरी गर्ने त्यो त उहाँले सोच्नु भएको होला है होइन। यसमा अब राम्रोमा हामीले सपोर्ट गर्नुपर्छ, यो चाहिँ अब त्यही उहाँले पार्टी खोल्दा पनि ठिकै हुन्छ होला भन्ने मलाई चाहिँ लाग्छ।
पक्कै पनि तपाईँलाई लाग्छ।
हजुर
हजुर दिदी, धेरै धेरै धन्यवाद यो समयको लागि।
हजुर ल।